माया गरेर आउनुहुने सम्पूर्ण हाम्रा अभिभावकहरूलाई स्वागत एवं सम्मान गरिदिनु होला। हाम्रो सोनी बहिनी, हाम्रो बहिनीहरूलाई हार्दिक चाहन्छु। कार्यक्रमलाई शुभारम्भ गर्नुहुन्छ। सबैले भन्नेछ, ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। धेरै धेरै धन्यवाद। सबैजना यथास्थानमा आसन ग्रहण गर्नुहोला। हामी दीप प्रज्वलित गरेर आजको कार्यक्रमलाई हामी शुभारम्भ गऱ्यौँ। विशेष रूपमा
हार्दिक शुभकामना पनि म व्यक्त गर्न चाहन्छु र मानव सेवा आश्रमले गरेका हरेक कार्यक्रमहरू, यो मानवता प्रबोधनका कार्यक्रमहरू, हरेक किसिमका कार्यक्रमहरू यहाँहरूलाई हामीले फलो गरिरहेका छौँ। यहाँहरू लगायत सोसल मिडियामा हामीले देखिरहेका छौँ। यहाँहरूले गरेका सम्पूर्ण कार्यहरू एकदमै उत्कृष्ट रहेका छन् र आगामी दिनमा पनि यो कार्यको पनि निरन्तर शुभेच्छा शुभकामना व्यक्त गर्दै यो आजको यो अवसरको लागि पुनः यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म यो मेरो भनाइ, मेरो मन्तव्य, मेरो शुभकामनाका भावहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हुन्छ। आज नवादर्श सामुदायिक विकास समाजको तर्फबाट सन्ध्याकालीन भोजनको जुन व्यवस्था भएको छ त्यो कार्यक्रममा उपस्थित हुनुभएका यस संस्थाका आदरणीय अध्यक्ष इन्जिनियर दिनेश भण्डारीजी र त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुभएका संस्थाका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र कार्य समितिका सदस्यजीहरू, विभिन्न उपसमितिका संयोजकहरू ज्यू, आज नवादर्श विकास समाजको तर्फबाट जुन एउटा अवसर जुटेको छ त्यो अवसर मानव सेवा आश्रमले जुटाइदिएको छ। अवश्य पनि नवादर्श सामुदायिक विकास समाज भन्ने बित्तिकै त्यस्तै एउटा सामाजिक संस्था हो जसले कला र संस्कृतिको संरक्षण गर्दै विभिन्न विकृति विसङ्गतिहरूलाई अन्त्य गर्ने र समाजमा के कसरी आफ्नो सहयोग प्रदान गर्न सकिन्छ, समाजलाई अगाडि बढाउन सकिन्छ भन्ने कार्यमा निरन्तर लागिरहेको संस्था र यो मानव सेवासँग निकै नजिक रहेर निरन्तर काम गरेको सामाजिक संस्था हो। र अवश्य पनि आज हाम्रो अगाडि 170 जना विभिन्न कारणले बेसहारा हुनु परेको, असहाय हुनु परेका आदरणीय हामी दाजुभाइहरू हुनुहुन्छ। अवश्य पनि यस्तो अवसरमा यो संस्थाको मार्फत जुन सेवा गर्ने अवसर जुटेको छ त्यो अवश्य नै मर्मस्पर्शी र सधैँ स्मरणयोग्य यो कार्य भएको छ भन्ने हामीलाई लाग्दछ। र पोखरा महानगरपालिकाको हिसाबले भन्ने हो भने यो संस्थाको निरन्तर सहयोगी र शुभेच्छुक संस्था हो पोखरा महानगरपालिका। हर क्रियाकलापमा पोखरा महानगरपालिकाको तर्फबाट यहाँ सहयोग र सद्भाव व्यक्त र यस्ता कार्यहरूबाट मान्छेलाई सुख र दुःख आफ्नो जीवनमा यो निरन्तर परिआउने कुराहरू र सुख र दुःखको साथसाथ यदि हामीले राम्रा कर्महरू गर्न सक्यौँ र भने सुखको अनुभूति होला र यदि हामीले आफ्ना कर्महरूलाई यस्ता सेवा कार्यमा लगाउन सकेनौँ, जानेनौँ भने त्यो दुःखका दिनहरू आउँछन्। र त्यसरी यी सुख र दुःखभन्दा पनि यो आजको क्षण भनेको एउटा आनन्दको क्षण हो जसले आफ्नो मानवीय रूपमा हामीले सेवा गर्ने अवसर पाएका छौँ। र यो प्रेरणाले भोलिका दिनमा पनि यस्तै यस्तै सेवा कार्यमा एउटा मान्छे भइसकेपछि, मान्छेको जुनी जन्मिसकेपछि मानव सेवामा लगाउनुपर्छ भन्ने भावनाको जागरण भोलिका दिनमा नै आउन सक्नेछ भन्ने विश्वासका साथ जुन अवसर मानव सेवाले यो नेपालमा रहेका विभिन्न ठाउँमा यस किसिमका सेवा केन्द्रहरू खोलेर जुन सेवा प्रदान गर्दै आइरहेको छ।
धेरै धेरै धन्यवाद हाम्रो अभिभावक आदरणीय हाम्रो श्रद्धेय वडा अध्यक्ष। यो प्रार्थना कुनै धर्म, कुनै जाति, कुनै सम्प्रदाय विशेष प्रार्थना होइन। हामीलाई जुन स्वरूपप्रति आस्था अनि विश्वास छ उनै स्वरूपलाई स्मरण गरेर प्रार्थनामा सहयोग हुन सक्नुहुनेछ।
अब आफै आफै खाने अब।
बाँचुन्जेल हे भक्त सम्पत्ति झोलामा मरेपछि यो शरीर खोलामा। बाँचुन्जेल हे भक्त सम्पत्ति झोलामा मरेपछि यो शरीर खोलामा। बाँचुन्जेल हे भक्त
ल जाऊ।
हरे रमाए नि हे भक्त जुटाको धनले कहिल्यै शान्ति पाउँदैन मनले। रमाए नि हे भक्त जुटाको धनले कहिल्यै शान्ति पाउँदैन। दिउँसो हिँड्छु हे भक्त सुन चाँदी लाएर, सुत्छु राति औषधि खाएर।
हजुर हजुर
दिउँसो हिँड्छु हे भक्त सुन चाँदी लाएर, सुत्छु राति औषधि
नानी नानी अब आफ्नै आउँदैन नि त, राम्रो छ।
सुन चाँदी लाएर, सुत्छु राति औषधि खाएर।
ल
दिउँसो हिँड्छु हे भक्त सुन चाँदी लाएर, सुत्छु राति औषधि खाएर।
त्यहाँ कमसेकम त्यो अगाडि हेर्नु भने कमसेकम त्यो सरसफाइ गरेर एउटा त्यहाँ नदी सभ्यता धरोहर भनेर देखाउने कि प्रत्यक्ष अर्को चाहिँ गर्नलाई सबैजना छन् त्यो अब तिमीहरूले गर त भन्ने हिसाबले बुझ्नुभयो नि हजुरले। अब सबैका स्थापना दिवस आएका छन् के छन् कुरो चाहिँ
के अरे
सरसफाइ
कहाँको
अब
सामान खसाल्यो यार।
भाउजूहरू उता जानुभयो,
जानुभयो, तिनवटा गाडी गयो के अरे?
भाउजूहरू जानुभयो।
जाम जाम।
मैले सल्लाह अर्कै दिएँ अनि यतै।
छाता।
छाता कसको? निर्मलको कि कसको? निर्मलको रेनकोट मेरो आइज।